काठमाडौँमा आयोजित काठमाडौँ महानगरपालिकाको तत्काल सुधारको कार्ययोजना सार्वजनिकरण समारोहमा संघीय मामिला तथा स्थानीय विकास मन्त्री थापाले जनप्रतिनिधिलाई सबल, सक्षम र व्यवस्थित स्थानीय तह हस्तान्तरण गर्नका लागि तयार रहन स्थानीय तहलाई निर्देशन दिनुभयो। उहाँले पुरातात्विक महत्व रहेको काठमाडौँका भवनलाई संरक्षण गर्न बालमैत्री उद्यान निर्माण तथा बर्खाको समय सुरु हुनुभन्दा पहिले नै काठमाडौँको सडकको सबै खाल्डाखुल्डी पूर्ण आग्रह गर्नुभयो।
असन्तुष्टिको कारणले गर्दा यो प्रजातान्त्रिक अभ्यासबाट कोही अलग हुने अवस्था नआओस् भन्ने तर्फ म सबैको ध्यान आकर्षण गर्न चाहन्छु।
त्यसैगरी लगानी बोर्ड मार्फत काठमाडौँको फोहोर व्यवस्थापन निजी क्षेत्रलाई दिने तयारी गरिरहेको महानगरपालिकाले निजी क्षेत्रले फोहोर व्यवस्थापनको जिम्मा लिएसँगै आफ्ना सफाई कर्मचारीलाई भित्री सडक र टोल सफाई अभियानमा परिचालन गर्ने भएको छ। त्यसैगरी नदी किनारा र सम्भावित स्थानमा ठूलो रुख रोप्न कार्य अबको 6 महिनामा सुरु गरेर निरन्तर अगाडि बढाउने जनाएको छ। काठमाडौँको तिनकुनेमा रहेको खाली जग्गा सम्याएर दुबो रोप्ने काम 6 महिनाभित्र सुरु गरिने र बाटो छेकेर निर्माण सामग्री राखेमा जफत गरिने काठमाडौँ महानगरपालिकाले जनाएको छ।